ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ महाभारत कथाको बृहत अध्ययन। बाह्य युद्धको कथा होइन, यो मानव मनको आन्तरिक सङ्घर्ष हो। महाभारतको छोटो कथा। महाभारत प्राचीन भारतको महान महाकाव्य हो, जसमा धर्म र अधर्म, सत्य र असत्य, लोभ र कर्तव्य बीचको सङ्घर्ष देखाइन्छ। हस्तिनापुर राज्यमा दुई कुल थिए, पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, कौरव दुर्योधनको नेतृत्वमा सय भए। दुवै पक्ष एउटै परिवारका भए पनि राज्यका लागि विवाद बढ्दै गयो। पाण्डवहरू सत्य, न्याय र धर्मको पक्षमा थिए भने कौरवहरू लोभ, ईर्ष्या र अहङ्कारले भरिएका थिए। दुर्योधनले छलकपट गरेर पाण्डवहरूलाई जुवा खेलमा हरायो र वनवास पठायो। द्रौपदीको अपमान गरियो, जसले द्वन्द्व अझ गहिरो बनायो। वनवासपछि पाण्डवहरूले आफ्नो अधिकार मागे, तर दुर्योधनले सुईको टुप्पो बराबर जमिन पनि दिन मानेनन्। अन्ततः कुरुक्षेत्रमा 18 दिनसम्म महान युद्ध भयो। युद्ध सुरु हुनअघि अर्जुन आफ्नै गुरु हजुरबा आफन्त देखेर दुःखी भए। त्यसबेला भगवान श्रीकृष्णले उनलाई भगवत गीताको उपदेश दिने, कर्तव्य गर, सत्यमा अडिग रह, फलमा आसक्त नहो। युद्धमा अन्ततः पाण्डवहरूको विजय भयो, तर धेरै वीरहरूको मृत्यु भयो। विजयपछि सबैले बुझ्नु पर्यो कि युद्धले दुःख मात्र दिन्छ। महाभारतको मुख्य सन्देश: लोभ र अहङ्कारले विनाश ल्याउँछ। धर्म र सत्य अन्ततः विजयी हुन्छ। कर्तव्यबाट भाग्नु हुँदैन। मनको युद्ध जित्नु बाहिरी युद्ध जित्नुभन्दा ठुलो हो। महाभारत केवल राजाको युद्ध होइन, प्रत्येक मानिसको मनभित्र चलिरहेको सङ्घर्षको कथा हो। अब मध्यम कथा, महाभारतको मध्यम कथा। महाभारत प्राचीन भारतको महान महाकाव्य हो, जसले परिवार, राजनीति, धर्म, अधर्म, कर्तव्य, लोभ र आत्मज्ञानको विशाल कथा सुनाउँछ। यो कथा केवल युद्धको वर्णन होइन, मानव जीवनको गहिरो सत्य पनि हो। कुरुवंशको सुरुवात। हस्तिनापुर राज्यमा राजा शान्तनुका वंशबाट कुरुवंश चलेको थियो। उनका पुत्र भीष्मले आफ्नो पिताको सुखका लागि आजीवन ब्रह्मचर्यको व्रत लिए। पछि राज्यमा दुई प्रमुख शाखा बने, धृतराष्ट्रका 100 पुत्र कौरव, पाण्डुका 5 पुत्र पाण्डव। पाण्डवहरू थिए युधिष्ठिर, धर्मराज युधिष्ठिर, सत्यनिष्ठ युधिष्ठिर, भीम, भीमसेन, अर्जुन, अर्जुन अथवा पार्थ, नकुल, नकुल, सहदेव, सहदेव बाल्यकाल र ईर्ष्या। बाल्यकालदेखि नै पाण्डवहरू गुणी, वीर र जनप्रिय थिए। विशेष गरी अर्जुन धनुर्विद्यामा निपुण थिए र भीम अत्यन्त शक्तिशाली थिए। यसले दुर्योधनलाई ईर्ष्यालु बनायो। उनले पाण्डवहरूलाई मार्ने धेरै प्रयास गरे, तर सफल भएन। लाक्षागृह र बचाउ। दुर्योधनले षड्यन्त्र गरेर पाण्डवहरूलाई ज्वलनशील महल लाक्षागृहमा पठायो। योजना उनीहरूलाई जलाएर मार्ने थियो, तर विदुरको चेतावनीले पाण्डवहरू बचेर गुप्त रूपमा निस्किए। द्रौपदीको विवाह। पाण्डवहरू वनवासमा भेष बदलेर बसे। पछि द्रौपदीको स्वयंवरमा अर्जुनले लक्ष्यभेद गरेर विवाह जिते। परिस्थितिवश द्रौपदी पाँचै पाण्डवकी पत्नी बनिन्। इन्द्रप्रस्थ र उन्नति। पछि राज्य बाँडफाँड भयो। पाण्डवहरूले इन्द्रप्रस्थ पाए र त्यसलाई समृद्ध राज्य बनाए। युधिष्ठिरले राजसूय यज्ञ गरे। पाण्डवहरूको उन्नति देखेर दुर्योधनको ईर्ष्या अझ बढ्यो। पासा खेल र अपमान। शकुनीको छलले युधिष्ठिरलाई जुवामा फसाइयो। उनले राज्य, धन, भाइहरू र अन्ततः द्रौपदीसम्म हारिदिए। सभामा द्रौपदीको अपमान भयो। भगवान श्रीकृष्णले उनको रक्षा गरे। यही घटना युद्धको मुख्य कारण बन्यो। वनवास र अज्ञातवास। हारपछि पाण्डवहरू 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवासमा गए। यस अवधिमा उनीहरूले तपस्या, अध्ययन र तयारी गरे। शान्ति प्रयास। वनवासपछि पाण्डवहरूले आफ्नो राज्य फिर्ता मागे। श्रीकृष्ण स्वयं शान्ति दूत बनेर गए। उनले 5 गाउँ मात्र दिए पनि युद्ध टार्न सकिने प्रस्ताव राखे, तर दुर्योधनले सुईको टुप्पो बराबर जमिन पनि नदिने घोषणा गर्यो। कुरुक्षेत्र युद्ध। अन्ततः कुरुक्षेत्रमा 18 दिनको महायुद्ध भयो। युद्ध सुरु हुन अघि अर्जुन आफ्नै गुरु, पितामह र आफ्ना आफन्त देखेर विचलित भए। त्यसबेला श्रीकृष्णले भगवत गीताको उपदेश दिए। आत्मा अमर छ, कर्तव्य गर्नु धर्म हो, फलमा आसक्त नहुनु, समत्वमा रहनु। युद्धका प्रमुख घटनाहरू। भीष्म शरशय्यामा ढले, द्रोणाचार्य छलयुक्त समाचारपछि मारिए, कर्ण अर्जुनद्वारा युद्धमा मारिए, भीमले दुर्योधनलाई गदा युद्धमा पराजित गरी कौरव पक्षको नष्ट भयो।
युद्धपछि पाण्डवहरूले राज्य पाए, तर युद्धले सबैलाई दुःख दियो। युधिष्ठिरलाई विजयमा पनि शान्ति थिएन। पछि भीष्मबाट राजनीति सिके। अन्ततः पाण्डवहरूले राज्य त्यागेर हिमालयतर्फ प्रस्थान गरे। महाभारतको गहिरो सन्देश: लोभले परिवार नष्ट गर्छ, ईर्ष्याले बुद्धि हराउँछ, सत्य ढिलो जिते पनि अन्ततः जित्छ, शक्ति विवेक बिना खतरनाक हुन्छ, जीवनको सबभन्दा ठुलो युद्ध मनभित्र हुन्छ। महाभारत केवल हस्तिनापुरको कथा होइन, प्रत्येक मानिसको मनको कथा हो। अब लामो कथा, समय छ भने यसलाई पनि सुन्नुहोला। महाभारत संसारकै महान महाकाव्यमध्ये एक हो। यसलाई वेद व्यासले रचना गर्नुभएको हो। यो केवल युद्ध कथा होइन, मानव स्वभाव, परिवार, राजनीति, लोभ, धर्म, प्रेम, कर्तव्य, आत्मज्ञान र मोक्षको गहिरो ग्रन्थ हो। यसको केन्द्रमा रहेको कथा हो कुरुवंशका दुई शाखा, पाण्डव र कौरव बीचको सङ्घर्ष। पहिलो, कुरुवंशको प्रारम्भ। हस्तिनापुर राज्यमा राजा शान्तनु शासन गर्थे। उनले गङ्गासँग विवाह गरे र उनीहरूका पुत्र भए भीष्म। भीष्मको वास्तविक नाम देवव्रत थियो। पछि शान्तनुले सत्यवतीसँग विवाह गर्न चाहे। सत्यवतीका पिताले उनको सन्तानले मात्र राज्य पाउनुपर्ने शर्त राखे। त्यसपछि देवव्रतले आजीवन ब्रह्मचर्य र सिंहासन त्यागको प्रतिज्ञा लिए। उनको यही भयानक प्रतिज्ञाका कारण उनलाई भीष्म भनियो। दोस्रो, धृतराष्ट्र, पाण्डु र विदुर। सत्यवतीको वंशवादपछि तीन प्रमुख सन्तान जन्मिए। धृतराष्ट्र जन्मदेखि नै दृष्टिहीन अन्ध, पाण्डु योग्य र पराक्रमी राजा, विदुर अत्यन्त ज्ञानी, नीतिज्ञ र धर्मपरायण सल्लाहकार। घटनाक्रम। धृतराष्ट्र जन्मदेखि अन्ध भएकोले राज्य शासनका लागि अयोग्य ठहरिए। त्यसले पाण्डु राजा बने। तर पछि पाण्डुले एक ऋषिको श्रापका कारण सन्तान जन्माउन नसक्ने अवस्था पाए। त्यसपछि उनी राज्य त्यागेर वनवास वनमा जीवन जान बाध्य भए। गहिरो अर्थ। धृतराष्ट्र भनेको मोह र अट्याचमेन्ट, आसक्तिले ढाकिएको चेतना हो। पाण्डु भनेको जिम्मेवारी र धर्मको प्रतिनिधि हो। विदुर भनेको विवेक र नीति हो। एक लाइनमा भन्दाखेरि धृतराष्ट्र मोह, पाण्डु कर्तव्य र विदुर विवेकको प्रतीक हुन्। तेस्रो, पाण्डवहरूको जन्म। पाण्डुकी पत्नी कुन्तीसँग देवतालाई आह्वान गर्ने मन्त्र थियो। त्यसद्वारा जन्मिए युधिष्ठिर धर्मराजबाट, भीम वायुदेवबाट, अर्जुन इन्द्रबाट। पाण्डुकी दोस्रो पत्नी माद्रीबाट जन्मिए नकुल, सहदेव। यी पाँचै मिलेर पाण्डव कहलाए। चौथो, कौरवहरूको जन्म। धृतराष्ट्र र गान्धारीका 100 पुत्र जन्मिए। सबभन्दा जेठो थियो दुर्योधन, अर्को भाइ प्रमुख भाइ थियो दुशासन। 5, बाल्यकाल र प्रतिस्पर्धा। पाण्डव र कौरव सँगै हुर्किए। गुरु द्रोणबाट शस्त्रविद्या सिके। अर्जुन धनुर्विद्यामा सबभन्दा श्रेष्ठ बने। भीम शक्तिशाली थिए। यसले दुर्योधनमा ईर्ष्या भरियो। दुर्योधनले भीमलाई बिख खुवाएर मार्न खोज्यो, तर भीम बचे। 6, कर्णको आगमन। एक दिन धनुर्विद्या प्रदर्शनमा कर्ण आए। उनले अर्जुनलाई चुनौती दिए, तर उनको जन्म रहस्य अज्ञात भएकोले उनलाई अपमान गरियो। दुर्योधनले उनलाई अङ्गदेशको राजा बनाएर मित्रता गाँस्यो। कर्ण वास्तवमा कुन्तीका विवाह पूर्व जन्मिएका पुत्र थिए, तर यो रहस्य धेरै पछि मात्र खुल्यो। सातौँ, लाक्षागृह षड्यन्त्र। दुर्योधनले पाण्डवहरूलाई मार्न ज्वलनशील महल बनायो लाहाको। पाण्डवहरूलाई त्यहाँ पठाइयो, तर विदुरको चेतावनीले उनीहरू सुरुङ मार्गबाट भागे र जीवित बचे। 8, द्रौपदी स्वयंवर। पाण्डवहरू ब्राह्मणको भेषमा बसिरहेको बेला द्रौपदीको स्वयंवर भयो। कठिन लक्ष्यभेद गरेर अर्जुनले द्रौपदी जिते। घर पुग्दा कुन्तीले नहेरी जे ल्यायो बाँधेर खाऊ भनिन्। त्यसले द्रौपदी पाँचै पाण्डवकी पत्नी बनिन्। 9, राज्य विभाजन इन्द्रप्रस्थ। झगडा कम गर्न राज्य बाँडियो। पाण्डवहरूले जङ्गल क्षेत्र पाए, जसलाई उनीहरूले सुन्दर राजधानी इन्द्रप्रस्थ बनाए। युधिष्ठिरले राजसूय यज्ञ गरे। सबै राजाहरूले सम्मान दिए। दुर्योधन इन्द्रप्रस्थको वैभव देखेर जल्न थाल्यो। 10, पासा खेल, जुवा खेल। दुर्योधनका मामा शकुनी पासा खेलमा अत्यन्त द्रुत थिए। उनले युधिष्ठिरलाई जुवामा सहभागी हुन बाध्य गरे। युधिष्ठिर भावनात्मक र धर्मप्रति अत्यधिक प्रतिबद्ध भएकोले क्रमशः हार्दै गए। धन सम्पत्ति हार्दै गए, राज्य सत्ता हार्दै गए, आफ्ना भाइहरू हार्दै गए, आफू स्वयं हारे, अन्ततः द्रौपदी पनि हारे। गहिरो अर्थ, यो घटना केवल जुवा होइन, मानव मनोविज्ञानको प्रतीकात्मक सङ्घर्ष हो। शकुनी भनेको चालाक रणनीति, म्यानिपुलेटिभ बुद्धि भएको हो। युधिष्ठिर भनेको धर्मप्रति अत्यधिक आसक्ति र निर्णय। कमजोरी द्रौपदी भनेको आत्मसम्मान र चेतनाको अन्तिम सीमा हो। एक लाइनमा भन्दा जब निर्णयमा भावनाले विवेकलाई जित्छ, तब व्यक्ति आफ्नै सबै कुरा गुमाउने जोखिममा पर्छ। 11, द्रौपदी अपमान। द्रौपदीलाई दरबारमा तानियो। दुशासनले वस्त्रहरण गर्न खोज्यो। द्रौपदीले श्रीकृष्णलाई पुकारिन्। भगवान श्रीकृष्णले उनको लाज जोगाए। वस्त्र अन्तत भयो, अनन्त भयो। भीमले दुशासनको रक्त पिउने र दुर्योधनको जाँघ तोड्ने प्रतिज्ञा गरे। 12 वनवास। पाण्डवहरू 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास गए। वनमा धेरै ऋषिहरूसँग भेट भयो। अर्जुनले दिव्यास्त्र पाए, भीमले राक्षसहरू हराए। अज्ञातवासमा उनीहरू विराट राज्यमा लुकेर बसे। 13 शान्ति प्रयास। समय पुरा भएपछि पाण्डवहरूले आफ्नो राज्य मागे। श्रीकृष्ण शान्तिदूत बनेर गए। उनले 5 गाउँ मात्र दिए पनि युद्ध टार्न सकिने प्रस्ताव राखे। दुर्योधनले भन्यो, सुईको टुप्पो बराबर भुइँ पनि दिने छैन। युद्धका प्रमुख दिनहरू। भीष्म पतन। भीष्म अपराजय योद्धा थिए। उनीसँग इच्छा मृत्युको वरदान थियो। त्यसले साधारण युद्ध कौशलको उनलाई हराउन सम्भव थिएन। श्रीकृष्णले एउटा रणनीति सुझाए, शिखण्डीलाई अगाडि राख्ने। भीष्मले शिखण्डीमाथि अस्त्र उठाउन अस्वीकार गरे, किनकि उनले शिखण्डीलाई स्त्री जन्मसँग सम्बन्धित मान्थे। त्यस अवसरमा अर्जुनले बाण वर्षा गरे। भीष्म शरशय्यामा ढले, तर तुरन्त प्राण त्यागेनन्। उनले उत्तरायणको प्रतीक्षा गरे। शिक्षा कहिलेकाहीँ केवल शक्ति होइन, रणनीतिक निर्णायक हुन्छ, तर धर्मयुद्धमा पनि नैतिक द्वन्द्व रहन्छ। द्रोणाचार्य वध। द्रोणाचार्य अत्यन्त शक्तिशाली गरुड योद्धा थिए। उनलाई युद्धमै हराउन लगभग असम्भव थियो। त्यसपछि एउटा योजना बनाइयो। अश्वत्थामा मरे भन्ने समाचार फैलाइयो। वास्तवमा अश्वत्थामा नामको हात्ती मारिएको थियो। युधिष्ठिरले आधा सत्य बोलेपछि द्रोणाचार्य शोकले विचलित भए, शस्त्र त्यागे अनि मारिए। शिक्षा। युद्धले कहिलेकाहीँ सत्य र नैतिकताको सीमालाई धमिलो बनाउँछ। महाभारतले यही जटिलता देखाउँछ। धर्मपक्षले पनि कठिन नैतिक निर्णय लिनु परेको थियो। अभिमन्यु वीरगति। अभिमन्यु युवा वीर थिए। उनलाई चक्रव्यूहमा प्रवेश गर्ने कला थाहा थियो, तर बाहिर निस्कने पूर्ण विधि थाहा थिएन। तैपनि उनी साहसका साथ प्रवेश गरे। कौरव पक्षका धेरै महारथीहरू नियम विपरीत संयुक्त आक्रमण गरेर अभिमन्यु मारिए। शिक्षा। साहस उमेरभन्दा ठुलो हुन्छ। अभिमन्यु बलिदान, वीरता र अन्याय विरुद्धको सङ्घर्षको प्रतीक बने। कर्णवध। कर्ण महान दानी, अद्भुत धनुर्धर थिए। युद्धका क्रममा उनको रथको पाङ्रा जमिनमा फस्यो। उनले युद्ध रोक्ने आग्रह गरे, तर श्रीकृष्णले अर्जुनलाई सम्झाए कि अभिमन्युको वध पनि नियम विपरीत भएको थियो। त्यसपछि अर्जुनले कर्णलाई बाण हाने। पछि मात्र अर्जुनले कर्ण आफ्नै जेठो दाजु भएको सत्य थाहा पाए। यो महाभारतको सबभन्दा करुण मोडमध्ये एक मानिन्छ। शिक्षा। जीवनमा महान व्यक्तिहरू पनि परिस्थितिको अन्यायमा पर्न सक्छन्। देरले थाहा भएको सत्यले गहिरो पीडा दिन सक्छ। दुर्योधन अन्त। दुर्योधन र भीम बीच गदा युद्ध भयो। नियमअनुसार जाँघमा प्रहार गर्न पाइँदैन थियो, तर द्रौपदीको अपमानपछि भीमले दुर्योधनको जाँघ तोड्ने प्रतिज्ञा गरेका थिए। अन्ततः उनले त्यही गरे। शिक्षा। अहङ्कार, अन्याय र हठ अन्ततः विनाशतर्फ लैजान्छ, तर प्रतिशोधले विजयलाई पनि पीडामय बनाउन सक्छ। महाभारतको गहिरो सन्देश। महाभारत केवल युद्धको कथा होइन। यो मानव मन, धर्म, सत्ता, प्रतिशोध, करुणा र नैतिक जटिलताको विशाल दर्पण ऐना हो। यसले देखाउँछ धर्मको पक्षमा भएकाहरू पनि पूर्ण थिएनन्। अधर्म गर्नेहरूमा पनि केही महान गुण थिए। युद्धमा अन्ततः सबैले केही न केही गुमाउँछन्। महाभारतको वास्तविक विजय शत्रु मार्नु होइन, मानव चेतनालाई जगाउनु हो। युद्धपछि कौरव पक्ष नष्ट भयो। धृतराष्ट्र शोकमा डुबे। गान्धारीले श्रीकृष्णलाई श्राप दिइन् कि यादव वंश पनि नष्ट हुनेछ। युधिष्ठिरलाई विजयमा पनि आनन्द भएन। उनले भीष्मबाट राज्यनीति, धर्मनीति सिके। 17 अन्तिम यात्रा। वर्षौं शासनपछि पाण्डवहरूले राज्य त्यागे, हिमालयतर्फ प्रस्थान गरे। एक एक सबै गर्दै सबै ढले। अन्तमा युधिष्ठिर मात्र धर्मका साथ अगाडि बढे। महाभारतको गहिरो सन्देश। एक, लोभले वंश नष्ट गर्छ। दुर्योधनले राज्य चाहँदा सब गुमायो। धर्म कठिन भए पनि अन्ततः विजयी हुन्छ। ज्ञान बिना शक्ति विनाशकारी हुन्छ। परिवार भित्रको अन्यायले समाज जलाउँछ। सबभन्दा ठुलो युद्ध मनभित्र हुन्छ। आध्यात्मिक अर्थ। श्रीकृष्ण भनेको विवेक, परम चेतना, हायर अवेरनेस हो। अर्जुन भनेको भ्रमित मानव मन, confuse mind under pressure. Duryodhana भनेको अहङ्कार, शकुनी भनेको चालाक नकारात्मक बुद्धि हो। कर्ण भनेको घाइते प्रतिभा हो। विदुर भनेको अन्तरात्मा। निष्कर्ष। महाभारत केवल ऐतिहासिक युद्ध होइन, यो मानव मनभित्र निरन्तर चलिरहेको मनोवैज्ञानिक र आध्यात्मिक सङ्घर्षको कथा हो। जब मन अर्जुनजस्तो भ्रमित हुन्छ, तब त्यसलाई दिशा दिन श्रीकृष्णजस्तो विवेक आवश्यक हुन्छ। जब मनमा दुर्योधनजस्तो लोभ र अहंकार उठ्छ, तब त्यसलाई सन्तुलनमा ल्याउन धर्म र अन्तरात्माको स्मरण, विदुर चेतना आवश्यक हुन्छ।